सिक्किम भारतको एक पहाडी राज्य हो। सिक्किम सबैभन्दा कम जनसङ्ख्या भएको भारतको राज्य हो तथा क्षेत्रफल गोवापछि न्यूनतम छ। स्वतन्त्र नामग्याल राजतन्त्रद्वारा शासित एक स्वतन्त्र राज्य थियो, तर प्रशासनिक समस्याहरूको कारण भारतमा विलयको जनमतका कारण 1975 मा एक जनमत सङ्ग्रहको आधारमा भारतमा विलीन भयो। यसै जनमत सङ्ग्रहपछि राजतन्त्रको समाप्ति तथा भारतको संवैधानिक व्यवस्था अन्तर्गत सिक्किमको सम्प्रभुता समाप्त भएको थियो। बुढी औँलाको आकारको यो राज्य पश्चिममा नेपाल, उत्तर तथा पूर्वमा चीन, तिब्बत स्वायत्त क्षेत्र तथा दक्षिण पूर्वमा भुटानसँग जोडिएको छ। भारतको पश्चिम बङ्गाल राज्य यसको दक्षिणमा छ। अङ्ग्रेजी, नेपाली, लेप्चा, भुटिया, लिम्बू तथा हिन्दी सरकारी कामकाजका लागि मान्यता प्राप्त भाषा हुन्, तर सरकारी कामकाजमा अङ्ग्रेजी भाषा नै अत्याधिक रूपमा प्रयोग भएको पाइन्छ। आपसी बोलचाल निमित्त नेपाली भाषाको प्रयोग हुने गर्दछ। यहाँका सबै नागरिकहरूले नेपाली बोल्छन्। यहाँको बोलचालको प्रमुख माध्यम नै नेपाली भाषा हो। हिन्दू तथा वज्रयान बुद्ध धर्म सिक्किमका प्रमुख धर्महरू हुन्। गान्तोक राजधानी तथा सिक्किमको सबभन्दा ठुलो सहर हो। सानो आकार भए तापनि सिक्किम भौगोलिक दृष्टिकोणबाट धेरै नै विविध छ। नेपालको पूर्वी भागमा कञ्चनजङ्घा, जो विश्वको तेस्रो सबभन्दा उच्च श्रृङ्खला हो, सिक्किमको उत्तरी पश्चिमबाट सहजै देख्न सकिन्छ। सिक्किमको विशेषताहरूमा यसको सरसफाई, प्राकृतिक सुन्दरता एवं राजनीतिक स्थिरता सामेल छन्। यो भारतको प्रमुख पर्यटक केन्द्रहरूमध्ये एक हो।
हामी यो सिक्किममा छौँ र सिक्किममा यस्तै अनेकौँ प्राकृतिक सम्पदाले भरिपूर्ण भएको यो ठाउँहरू सिक्किम मानिन्छ, जस कारणले विभिन्न ठाउँबाट पर्यटकहरूलाई यो ठाउँले आकर्षण गरेको छ। विशेष गरेर यसरी हेर्नुहुन्छ झरनाहरू, यो झरनाहरूले पर्यटकलाई एउटा उत्कृष्ट गन्तव्यको रूपमा यो ठाउँले विकास गरेको छ।
दक्षिण सिक्किम भारतीय राज्य सिक्किमको एउटा जिल्ला हो। यसको सदरमुकाम नाम्ची हो। दक्षिण सिक्किम 400-200 मिटर उचाइ छ। यसैले अधिकांश वर्षको लागि शीतोष्ण जलवायु भेटिन्छ। मुख्य रूपमा नेपाली मूलको मान्छे बस्दछन्। अन्य जाति समूहको लेप्चा, भोटिया समुदायहरू सामेल छन्। सबैभन्दा व्यापक रूपले बोलिने भाषा नेपाली हो। यो पनि सबभन्दा कम जनसङ्ख्या भएको राज्य क्षेत्र हो। यो राज्य औद्योगिक जिल्ला पनि हो। समथर जमिनको उपलब्धताको कारण यहाँ मुख्य रूपमा कृषिमा सर्वसाधारण आधारित रहेका छन् भने सहरी क्षेत्रका मानिसहरूको मुख्य पेसा भनेको पर्यटन व्यवसाय नै हो। भौगोलिक अवस्था स्थिर भएको कारण राज्यको अन्य भागको तुलनामा सडकहरू राम्रो स्थिति छन्, जुन पहिरोबाट समस्याग्रस्त छ। प्रमुख सहरी केन्द्रहरू तिस्ता बजार, मेल्ली सामेल छन्। यो जिल्ला सिक्किमको चियाको लागि पनि प्रसिद्ध छन्, जुन नाम्ची आसपास उम्रिन्छन्। भारतको सर्वाधिक लामो समय अवधिसम्म मुख्यमन्त्री पदमा आसीन पवन चामलिङको सुन्दरतम एवं पवित्र स्वप्न सिक्किममा चार धामहरू सँगसँगै 12 ज्योतिर्लिङ्गहरू एउटै भवनमा मूर्ति, शिवको मूर्तिलाई एउटै स्थानमा स्थापित गरेर समस्त हिन्दू तीर्थालुहरूको लागि एउटा लौकिक सङ्गमको सृष्टि गरिएको छ। आदि शङ्कराचार्यको परिकल्पनामा भारतको चारै दिशाहरूमा चार स्थलमा एक एक मठ स्थापित गरेर चार धाम तथा भारतमा तीर्थाटनको अवधारणाको आधारशिला राखिएको थियो। तर विश्वको सबै स्थानबाट जानको लागि सहज भने अहिले पनि चार धामको यात्रा छैन। तर सिक्किमको नाम्चीमा स्थापना गरिएको सिद्धेश्वर धाममा चार धामको यात्रा र पूजापाठ गर्न सकिन्छ। यसले सबैलाई सहज रूपमा दर्शन र पूजा गर्न। चार धामको शाब्दिक अर्थ हो भगवानका चार निवासहरू। यो भारतका चार दिशामा अवस्थित चारवटा तीर्थस्थलको नाम हो। हिन्दू यी चार धामहरूमाथि अगाध आस्था श्रद्धा राख्दछन्। पूर्व दिशामा पुरीको जगन्नाथ धाम, पश्चिम दिशामा गुजरातको द्वारका धाम, उत्तर दिशामा उत्तराखण्डको बद्री धाम, दक्षिण दिशामा तमिलनाडुको रामेश्वरम धाम। यी चार धामहरूमध्ये प्रथम तीन धाम भगवान कृष्णलाई समर्पित छ, जबकि रामेश्वर स्थित अन्तिम धाम भगवान शिवलाई समर्पित छ। रामेश्वरम स्थापनाको लागि श्रीरामले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मान्यता छ। यी सबै धामहरू प्राकृतिकहरू सेलोफोक, नाम्ची, सिद्धेश्वर धाम स्थापित गरिएका छन्। पर्यटनहरूको लागि यो तीर्थस्थल सबैको लागि आकर्षणको केन्द्र बनेको छ। जनकपुरबाट भ्रमण गरेका पत्रकारहरू भ्रमणपछि यस तीर्थस्थलको बारेमा यसरी प्रतिक्रिया व्यक्त गरे।
आध्यात्मिक रूपले एकदम राम्रो छ, धेरै नै फ्यान्टास्टिक पनि छ र टुरिज्मको हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। जनकपुरलाई पनि यसै गरी जानकी मन्दिरलाई पनि परिष्कार र सिँगार विस्तार गर्नुपर्ने खाँचोको महसुस गरेको छु।
जसरी यो चारनाथ धामलाई सिक्किम सरकारले बनाएको छ र महादेवलाई नै दृष्टिगोचर गरेर यहाँ आध्यात्मिक धार्मिक पर्यटनीय नगरीको रूपमा चाहिँ चारनाथ धाम भनेर हामी अन्त घुम्न जान्छौँ, त्यसकै नक्कल गरेर यहाँ चाहिँ चारनाथ धामलाई बनाइएको छ। अत्यन्तै सराहनीय र धेरै नै आनन्दमय र अत्यन्तै रमणीय ठाउँ छ यो। यो स्थलको प्रचार प्रसार धेरै नै व्यापक नै हामीले पहिलादेखि नै सुन्दै आएका थियौँ। त्योभन्दा पनि यहाँको मौसम अनुसारको यहाँको रमणीय ठाउँहरू, विभिन्न किसिमका ज्योतेश्वरी लिङ्गहरू, त्यसै गरी विभिन्न किसिमका महादेवका ठुला मूर्तिहरू हेर्न पाइयो, दर्शन गर्न पाइयो। यो चाहिँ अत्यन्तै आत्मालाई पनि थुप्रै मान्छेहरूले आत्मालाई पनि शुद्धिकरण र एउटा आनन्द स्थलको रूपमा चाहिँ यसलाई लिएको मैले पाएको छु।
यो चारधाम एउटा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा हामीलाई लागिरहेछ। यो हाम्रो यो एउटा पहाडको माथि यत्रो टुप्पामा चाहिँ यस्तो बनाइएको छ। यो एकदम धार्मिक स्थलको रूपमा एकदम प्रख्यात रूपमा चाहिँ हुन्छ भन्ने जस्तो हामीलाई लागेको छ। यहाँ आएपछि एकदम आनन्दित भइरहेछौँ हामी। यहाँ आएपछि यत्तिकै चाहिँ बादलहरू आइरहेछ, यत्तिकै हामी हेरिरहेछौँ, स्वर्ग जस्तो आनन्द हामीलाई भइरहेछ। यो हिसाबले यस्तै यस्तै चाहिँ नेपालको भित्र पनि यस्तो यस्तो चाहिँ धामहरू बनिदियो भने झन् राम्रो हुनेछ भन्ने मेरो विश्वास छ।
हिन्दूहरूको लागि यी चार धामहरू द्वादश ज्योतिर्लिङ्गको महत्त्व छ। यी पवित्र तीर्थस्थलको यात्रा गर्नाले विगतमा गरिएका सबै पापहरू पखालिन्छ र जीवन मरणको चक्रबाट मुक्ति मिल्दछ भन्ने मान्यता छ। चार धामका अतिरिक्त विभिन्न मठहरू समेत रहेको कारणले गर्दा श्रद्धालुहरूको लागि यो एउटा आस्थाको केन्द्र हो। अर्कोतर्फ यहाँ भ्रमणपछि छुट्टै आनन्द पाउन सकिन्छ। विशेष गरेर भगवान कृष्ण, राम, विष्णु, शिव यो स्थल पर्यटकहरूको लागि एउटा आकर्षणको केन्द्रको रूपमा विकास गरिएको छ। प्राकृतिक सम्पदाले भरिपूर्ण सिक्किमको विभिन्न स्थानमध्ये यो एउटा स्थान पनि पर्यटकहरूको लागि आकर्षणको केन्द्र हो।